लै लै लै, हेरौँ है हेरौँ। मगर्नी। ऐ ऐ ऐ ऐ, यता हेर त बहिनीहरू, बहिनी भाइ सबै यता हेरौँ। एउटा मगर्नी। ओ सरी,
म मगर्नी चाहिँ हो। सब त्यसमा पो होला तिनीहरू।
ओके, हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यति भिडाभिड, त्यसपछि हामी यसरी सजिएको देखेर तपाईँहरूले गेस गरिसक्नु भएको छ होला होइन।
झुकेर फुकेर आउने साथीहरू पनि देख्छु त म त खै। मैले पनि भेट्दिनँ।
अनि यो भिड चाहिँ कहीँको होइन, टुँडिखेल नजिकको हो है। अनि आज चाहिँ हामी मगरहरूको चाहिँ ठुलो पर्व नै मान्छौँ होइन।
भाइ यो फुली निकालेर जानुपर्छ होला है, अहिले भित्र छिर्दाखेरि त झऱ्यो भने त झऱ्यो झऱ्यो हुन्छ भाइ।
हामी चाहिँ माघे सङ्क्रान्ति प्लस चाहिँ थारूहरूको पनि हो है।
मेरो झऱ्यो टिपेर ओइ तर बाटोमा हिँड्दा हिँड्दा
हामी मगर र थारूहरूले चाहिँ एकदमै भव्य रूपले मनाउने पर्व हो यो माघे।
आज उयोहरू पनि हो नि त होइन।
र घरदेखि टाढा छौँ, भनौँ घरदेखि त अलिक परै नै छौँ होइन, काठमाडौँतिर छौँ। र काठमाडौँमा चाहिँ टुँडिखेलमा एकदमै भव्य तरिकाले मनाइन्छ है। अनि यहाँ चाहिँ हामीले देशभरिकै मगरहरूलाई भेट्न पाउँछौँ। अनि अहिले भर्खरै आइपुग्नु भयो, यस्तो धेरै जाम, यस्तो धेरै जाम है। नै गाडीको हिँड्नलाई पनि ठाउँ छैन, गाडी चढेको है। के सोचाइरहेको थियो भने गाडीमा भन्दा त बरु हामी हिँडेरै आइपुग्थ्यो होला, त्यस्तो जाम, बाफ्रे बा। अनि प्लस अब यता यत्रो छ नि त क्राउड है, त्यसैले चाहिँ नेट पनि चलेको छैन, टावरै आएको छैन। अब हामी भित्र पनि जान्छौँ। अब भाइहरूलाई पर्खिरहेको, भाइहरू अब यता यता कतातिर छन् होइन, बल्ल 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 कल लागिरहेको थियो। अब उनीहरूलाई भेटिसकेपछि अनि त्यसपछि हामी भित्र जान्छौँ। तपाईँहरूले यदि मेरो च्यानल हेरिराख्नु भएको छ भने रेस्टी भ्लगहरू Share, subscribe, like, share सबै गरिदिनु होला है।
Like, comment and subscribe. Share and subscribe.
अनि भिडियो पनि चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त, हामीसँग टचमा रहनु होला। ल भाइ यता हेर हिरो, बल्ल भेट भयो।
Meet my friend Bibika.
खै नमस्ते।
नमस्ते। हेलो दिदी, एक्सक्युज मी।
खै त
Meet my friend Dorje, Dorje, Dorje.
खै Dorje, hello Dorje,
Meet my friend Rina.
Oh hello
हजुर स्वागत हो।
सानो। ओके ल, अब ढिला नगरिकन भित्र जाउँ, हामी अलरेडी ढिलो भइसकेको छौँ है।
ल म
1 बजे आउने भन्ने मान्छेहरू अब त्यही त हो नि, मेकअप गर्न थालेपछि साथी पर्खिन थालेपछि टाइम त लाग्छ नै। 1 बजे भनेको 3 बजे आउँदा आउँदै झन् उस्तै जाम है। अब चाहिँ ढिला नगरिकन भित्र जानुपर्छ है त, भित्र भेटौँ। ओहो हो, आमै हो नि, कस्तो भिड, यो चाहिँ केही भिड खुट्टा राख्ने ठाउँ छैन। लो हेरौँ त, आइयो राम राम। ओहो
मगर उता रे, मगर जाउँ न त।
लु कानुन खोरपेटो हेरौँ, कानुन खोरपेटो।
गोविन्द।
यो चाहिँ मगरहरूको वाला हो कि यता होइन, यता चाहिँ अंशबन्डा भएको छ कि, अंशबन्डा पुरै बराबर गरेर यो टिरी के अरे टिरी यो टुँडिखेलको ए टुँडिखेल यतिका यो चाहिँ टुँडिखेलको यो चौर छ नि, यसलाई पुरै दाजुभाइलाई भाग लगाएको जस्तै दुई भाग बनाएको छ होइन। यो भाग चाहिँ भनेको टक्क मगरहरूको लागि है, अनि त्यसको अलिक उतातिर चाहिँ थारूहरूको छ है। अब यता पहिला भिजिट गरौँ, त्यसपछि हामी त्यहाँ पनि पुग्ने नि होइन। पर्व दुवैजनाको हो, हामी त्यसैले दुवैतिर नै जाने हो, घुम्ने हो, हेर्ने हो। जय जय मगरात, जय मगर, जय मगर, जय जय मगरात। आयो।
धेरै धेरै धन्यवाद। कलाकार घरबाट प्रतिनिधित्व गर्दै आउनुहुने सुमन थापा मगरजीको
ए सुमन थापा मगर।
एकपटक नेपालमा रहेका सबै जात जातिहरूको नमस्कार।
अलिकति नाचियो है, जस रमाइलो लागिरहेको छ। भिड त त्यस्तै छ है यहाँ, रमाइलो।
सिक्रेट लाइन उता त छँदै छैन नि।
ल अहिले ऊ त्यहाँ स्टेजमा चाहिँ है कौडा नाच नाचिरहेको छ। अब त्यहाँ स्टेजमा गएर त नाच्ने सम्भवै हुँदैन, कतिखेर चाहिँ हुर्रा नाच्छ र हुर्रा नाच्नु भइरहेको छ के है। ओहो यहाँ छुट्टै भोज चलिरहेको छ। यहाँ दिदीहरूले खानु भएको देखेर मलाई पनि भोक लाग्यो, भन्नुपर्छ क्या हो। अयो ल नजिक हेर्न धरहरा।
कक्षा 4 मा पढ्ने बच्चा हराइराख्नु भएको रहेछ।
यहाँ चाहिँ हाम्रो मौलिक सामानहरू मगरहरूको होइन
उहाँ चाहिँ यो स्टेजको दाहिने साइडमा बसे उहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न आउनुहोला।
हेरिरहेको छ यार।
त्यस्तै हामी 3 वर्षको बच्चा उहाँ पनि स्टेजको पछाडिपट्टि
यो पालिकोमा चाहिँ अलिक राम्रै व्यवस्थापन भएको जस्तो लाग्यो है दी, तपाईँलाई के लाग्छ हेरेर क्या?
यो पालि चाहिँ पोहोरको भन्दा
के अरे कसैले भेट्नुभयो
है
व्यवस्थितै भएको।
भने स्टेजको पछाडिपट्टि ल्याइदिनु होला।
दामी बनाइरहेको छ यार, राम्रो छ।
3 वर्षको बच्चा आए
म त मास्क
सम्मान गरौँ।
ल हामीले कौडा नृत्य हेर्नुभन्दा पनि हामी आफै कौडा नाच्नमा लागिहाल्यौँ है।
उहाँ पनि यतै हुनुहुन्छ, कृपया गरेर यतै हुनुहुन्छ भने उभिदिएर आफ्नो परिचय दिनुहोला।
उता साइडमा नाचिरहेको भए पनि आएको भए हुन्थ्यो है एकैचोटि।
मैले यही कुरा यहाँको माझ राख्दै अब म एउटा आसन ग्रहणलाई जोड्न गइरहेको छु।
पछि अनि पछि जोडेको जति बिचमा चाहिँ एउटा झोला होइन, यतापट्टिकोहरू चाहिँ यता आयो,
हामीसँग हाम्रो निम्तोलाई स्वीकारेर नेपाल मगर सङ्घ केन्द्रीय समितिका
त्यतापट्टिको चाहिँ मैले यादै गरेँ।
संस्थापक महासचिव राष्ट्रिय सभाका माननीय सदस्य सुरेश आले मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता पनि लास्टमा सब त अब जस रमाइलो भइरहेको छ हाम्रो माघे सङ्क्रान्ति है। हामी यसरी नाचेको देखेर तपाईँहरूलाई पनि नाचु नाचु लाग्यो होला, आउनु है त नाच्नलाई हामीसँग।
सँगसँगै उहाँलाई खादा माला लगाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
चौका हालिसक्यो उनीहरूले दुईजनाको।
यो नाम धेरै पटक आइरहेको छ। मैले
ल हामी चाहिँ अहिले होइन थारू महोत्सव हेर्न जाँदैछौँ। यहाँ चाहिँ जानुको मेन कारण भनेको हाम्रो साथी छ है, आरसी चौधरी, अनि भेट्न भनेर गइदिएको है।
आरसी चौधरी उसको पर्फर्मेन्स छ सायद सकिसक्यो होला।
खै पर्फर्मेन्स चाहिँ हेर्न पाइन्छ पाइँदैन, भेट्न चाहिँ पाइन्छ। अब एन्ट्री गर्दैछौँ हामी, एन्ट्री गर्दैछौँ।
आरसी बोल्यो क्या?
छैन होला।
दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै
यो चाहिँ थारू महोत्सव है, ठ्याक्क उसको उताको पारी चाहिँ मगर महोत्सव अनि यता चाहिँ थारू महोत्सव।
अब हामीसँग 3जना हुनुहुन्छ।
कल पनि लाग्दैन किनभने यता टावरहरू केही पनि चल्दैन। सो अब हामी चाहिँ बाहिर निस्किन्छौँ। एकछिन नाच्यौँ है थारू गीतमा पनि। अब एकछिन बाहिर सो अब भइरहेको छ र हाम्रो चाहिँ नाचगान पनि भइरहेको छ होइन।
सिफारिस गरेर राष्ट्रपति सम्मानका अधिकार
अब अहिले चाहिँ त्यहाँ भाषण चलिरहेको छ अनि त्यो टाइममा चाहिँ अब नाच्न ठाउँ है।
ती अध्यादेशहरू अनुमोदन गर्नुभएको छ।
यता लड्डु
ती अध्यादेशहरू हाम्रो आजको चाहिँ अर्थतन्त्रको यो मुलुकमा लगानी गर्नको लागि, यो मुलुकमा उद्योग सञ्चालन गर्नको लागि, यो मुलुकमा व्यवसाय गर्नको लागि अवरोध सृजना गरेको थियो। हामीले चाहिँ अर्थतन्त्रलाई त्यसको उत्थान गर्न सकेनौँ, यो अर्थतन्त्रलाई कमाउन काम गर्न सकेका छौँ।
यो चाहिँ नक्कली सुँगुर है।
त्यस कारणले म अनुरोध गर्न चाहन्छु, व्यवसायिक वातावरण सुधार, ढिला सुस्ती असाध्यै धेरै सुशासन प्रवर्धन र सब पक्षले नआउँदै उसलाई 7 दिनभित्र जनताको चाहिँ समस्याहरू समाधान गरेन भने, जनताका यी मागहरू पुरा गरेन भने यसलाई कारवाही हुने चलन बनाएको छौँ।
खाने हो साथीहरू।
र यो सार्वजनिक सेवामा अहिले भइरहेको ढिला सुस्तीलाई निम्ति प्रदेश एकैचोटि दिनु हो मधेसमा।
सुरा भयो।
त्यस्तो प्रदेशमा पद दिनु मनमा पर्यो भने पद रिक्त भयो भने कसले चलाउने, को अध्यक्ष हुने, कार्यवाहक अध्यक्ष को हुने, व्यवस्था जनताको धेरै दुःख पाए, एक दुई वर्षसम्म शासन चल्ने त्यहाँ
यो के हो? यसलाई के भन्छ? बाह्र ए ओइ के बाह्र बाह्र
उयो पाल्नु
प्रशासन गर्न खोजेर आएन। त्यसैले त्यो समस्या समाधान गर्नको लागि भनौँ अब
पान न।
खोइ ए हेर्न त्यसलाई
गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष दुवै मिलाउनमा कुनै दल कुनै कार्यले दुइटै दलको मनपर्यो भने त्यस्तो बेलामा गाउँ कार्यपालिकाका सदस्यहरूले आफूमध्येबाट जुन चाहिँ मान्छेले निर्वाचित गर्छ त्यसले त्यो व्यक्तिले त्यो कायमका चाहिँ कार्यभार।
झ्याप मलाई
वृद्धि भइरहेको छ। त्यसैको बारेमा सचेतना जगाउनको लागि विश्वभरि विश्वका सबै देशहरूमा पुगेर।
छ होइन।